आजको यस भिडियोमा नयाँ आइफोन चलाउनुहुने मित्रहरूको लागि हेल्पफुल टिपको बारेमा चर्चा गर्न गइरहेको छु। नमस्कार, म हुँ रामकुमार श्रेष्ठ। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ टेक्नोलोजी सम्बन्धी जानकारी दिने युट्युब च्यानल आर्किटेक्ट जापान। यस च्यानलमा तपाईहरूले केही ग्याजेटहरूको अनबक्सिङ भिडियो र ती उपकरणहरूलाई कसरी चलाउन सकिन्छ भन्ने बारेको रिभ्यू भिडियोहरू र iOS अपडेटको जानकारीमूलक भिडियो र केही एप्लिकेसनहरूको ट्युटोरियल नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। नयाँ आइफोन चलाउनुहुने साथीहरूको लागि केही टिप्सहरूबारे आज म चर्चा गर्न गइरहेको छु। सबैभन्दा पहिलो नम्बरमा छ एप्पल वारेन्टी पिरियड। त्यसलाई तपाईहरूले यदि नयाँ फोन लिनुभएको छ भने आइफोनबाट हेर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरू सेटिङमा गएर जेनरलमा जानुपर्ने हुन्छ। जेनरलमा गइसकेपछि त्यसमा एबाउट भन्ने सबैभन्दा माथिको अप्सनमा गएर हेर्न सक्नुहुन्छ। त्यसै गरी दोस्रो नम्बरमा रहेको छ आइफोनको स्टोरेज। आइफोनको स्टोरेज कति छ भनेर जान्नका लागि तपाईहरूले आफ्नो आइफोनमा सेटिङमा गएर त्यसको स्टोरेज क्यापेसिटी चाहिँ हेर्न सक्नुहुन्छ। र तेस्रो नम्बरमा रहेको छ तपाईसँग भएको डिभाइसको म्यानुफ्याक्चर डेट चाहिँ कहिले हो भनेर जान्न सक्नुहुन्छ यदि तपाईले नयाँ आइफोन लिनुभएको छ भने। त्यसको लागि तपाईहरूले सेटिङमा जानुपर्ने हुन्छ। सेटिङमा गइसकेपछि तपाईसँग भएको डिभाइसको म्यानुफ्याक्चर डेट पत्ता लगाउनको लागि तपाईहरूले सबैभन्दा पहिले सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ एबाउटमा जानुहोस्। एबाउटमा गइसकेपछि सबैभन्दा तल तपाईले लिगल भनेर देख्न सक्नुहुन्छ। लिगलमा गइसकेपछि तपाईले यहाँ रेगुल्यारिटी भन्ने एउटा अप्सन देख्न सक्नुहुन्छ। चौथो अप्सनमा रेगुल्यारिटीमा जानुहोस्। रेगुल्यारिटीमा गइसकेपछि यदि तपाईसँग नयाँ डिभाइस छ भने मात्र त्यसको म्यानुफ्याक्चर डेट चाहिँ यहाँ तल दिएको हुन्छ, तपाईले हेर्न सक्नुहुन्छ। यहाँ सबैभन्दा तल दिएको हुन्छ। जस्तो कि अहिले मेरो यो डिभाइसको चाहिँ म्यानुफ्याक्चर डेट रहेको छ 2017-09-01 हो। आइफोन एक्सको मैले यो कुरा गरिरहेको छु। त्यसै गरी अन्य डिभाइसहरूमा पनि यसभन्दा पछिका डिभाइसहरूमा यसरी म्यानुफ्याक्चर डेट चाहिँ देख्न सक्नुहुन्छ। र चौथो नम्बरमा रहेको छ IMEI number पत्ता लगाउने। त्यसको लागि तपाईहरूले मोबाइलको यो फोन कल गर्ने बटनलाई ट्याप गरिसकेपछि किप्याडमा जानुहोस्। किप्याडमा गइसकेपछि *#06# गरिसकेपछि तपाईको यो IMEI number चाहिँ सो गर्नेछ। सिस्टम वाइज जान चाहनुहुन्छ भने तपाईले सेटिङमा ट्याप गर्नुहोस्। सेटिङमा ट्याप गरिसकेपछि जेनरलमा ट्याप गर्नुहोस्। जेनरलमा ट्याप गरिसकेपछि एबाउट देखिनेछ, त्यो एबाउटमा ट्याप गर्नुहोस्। त्यसपछि तपाईले यहाँ सम्पूर्ण डिभाइस सम्बन्धी इन्फर्मेसनहरू देख्न सक्नुहुन्छ। र पाँचौँ टिप्स रहेको छ कन्ट्रोल सेन्टर कसरी ओपन गर्न सकिन्छ भन्ने बारे। कन्ट्रोल सेन्टर ओपन गर्नको लागि तपाईहरूले सबैभन्दा पहिले सिस्टममा गएर एसेसिभ टच भन्ने यो देखिराख्नु भएको यो गोलो बटनलाई चाहिँ तपाईले आफ्नो स्क्रिनमा ल्याउनु पर्ने हुन्छ। त्यसमा ट्याप गरिसकेपछि यहाँ चाहिँ विभिन्न कुराहरू देख्न सक्नुहुन्छ, जस्तै स्क्रिनसट, यो होम, नोटिफिकेसन, गेस्चर अनि कन्ट्रोल सेन्टर भनेर दिएको हुन्छ। यो कन्ट्रोल सेन्टर ओपन गर्नको लागि कन्ट्रोल सेन्टरमा ट्याप गरिसकेपछि यो देख्न सक्नुहुन्छ यो स्क्रिन। यो चाहिँ अहिले मेरो रेकर्ड भइरहेको छ, त्यसैले यहाँ रातो ब्लिङ्क गरिरहेको छ। यो कन्ट्रोल सेन्टर हो। तपाईले यसको लागि सिस्टम वाइज जान चाहनुहुन्छ भने यसरी जान सक्नुहुन्छ र त्यसलाई सिधै तपाईले अर्को तरिकाबाट पनि ओपन गर्न सक्नुहुन्छ। जस्तो कि यो आइफोन 10 भएकोले आइफोन 10 भन्दा माथिका डिभाइसहरूमा राइट कर्नर माथिबाट तलतिर स्वाइप गर्दाखेरि यो कन्ट्रोल सेन्टर चाहिँ खुल्नेछ। कन्ट्रोल सेन्टरमा तपाईले आफ्नो कस्टमाइज पनि गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ सेटिङमा गइसकेपछि यहाँ कन्ट्रोल सेन्टर भन्ने आउँछ। कन्ट्रोल सेन्टरमा गइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ कस्टमाइज कन्ट्रोल भनेर आएको छ। यसमा कस्टमाइज कन्ट्रोलमा गएर तपाईहरूले यो कस्टमाइज गर्न सक्नुहुन्छ। यो कन्ट्रोल सेन्टरलाई कहाँ कसरी राख्ने, कुन एप्लिकेसनहरू कहाँ राख्ने भनेर तपाईले कस्टमाइज गर्न सक्नुहुन्छ। र छैटौँ टिप्स रहेको छ डिभाइसको चाहिँ यो कन्ट्रोल सेन्टर कुन कुन डिभाइसमा कसरी हेर्न सकिन्छ भन्ने बारे। साथीहरू, आइफोन 10 भन्दा पहिलेका डिभाइसहरूमा चाहिँ कन्ट्रोल सेन्टर खोल्नको लागि तपाईहरूले स्क्रिनको बटनबाट यसरी माथितिर स्वाइप गर्नुभयो भने यो कन्ट्रोल सेन्टर खुल्छ। त्यसै गरी आइफोन 10 भन्दा पछिका मोडेलहरूमा चाहिँ कन्ट्रोल सेन्टर खोल्नको लागि राइट कर्नर माथिबाट ट्याप गरेर तलतिर ल्याउँदाखेरि यो कन्ट्रोल सेन्टर खुल्छ। त्यसै गरी सातौँ टिप रहेको छ तपाईसँग भएको डिभाइसको फन्ट साइज चाहिँ इन्क्रिज र डिक्रिज गर्ने तरिका। कतिपय मित्रहरूले आफ्नो डिभाइसको फन्ट साइज चाहिँ इन्क्रिज र डिक्रिज गर्न जान्नुभएको छैन होला, उहाँहरूको लागि यो टिप्सले चाहिँ केही मद्दत पुग्नेछ भन्ने मैले आशा गरेको छु। यो हेर्नुहोस्, फन्टको साइज इन्क्रिज र डिक्रिज गर्नको लागि यहाँ हेर्नुहोस्, सेटिङमा गइसकेपछि तपाईहरूले देख्न सक्नुहुन्छ डिस्प्ले एन्ड ब्राइटनेस। यसमा गइसकेपछि तपाईले तलतिर हेर्नुहोस्, यो तलतिर टेक्स्ट साइज भनेर दिएको छ। टेक्स्ट साइजमा चाहिँ यहाँ अहिले मेरो स्मल फन्टमा इन्क्रिज भइरहेको छ। म यसलाई बढाउँदै गर्दाखेरि यहाँहरूले देख्न सक्नुहुन्छ फन्टको साइज चाहिँ इन्क्रिज भइरहेको छ।
यो हेर्नुहोस्, अहिले यो फन्टको साइज चाहिँ डिक्रिज भएर सबैभन्दा सानो फन्ट भइरहेको छ। त्यसै गरी यसलाई बढाउनको लागि यहाँ तपाईँले कत्रो चाहिने हो त्यसलाई आफ्नो इच्छाअनुसार ठुलो सानो पार्न सक्नुहुन्छ। फन्टको साइज भयो। त्यसै गरी फन्टलाई चाहिँ बोल्ड बनाउन चाहनुहुन्छ भने यसरी यसले बटनलाई यो बोल्ड टेक्स्ट भन्नेलाई अन गर्नुपर्ने हुन्छ। अन गरिसकेपछि यो चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ आफ्नो डिभाइसमा। डिभाइसमा एप्लाई गर्नको लागि कन्टिन्यू गर्ने। कन्टिन्यू गरिसकेपछि तपाईँको सिस्टम चाहिँ केही बेर प्रोसेसिङमा जानेछ। प्रोसेसिङमा गइसकेपछि अब हेर्नुहोस् फन्टको साइज चाहिँ बोल्ड भएको छ। तपाईँले आफ्नो डिभाइसमा फन्टको साइज चाहिँ बोल्ड गर्नको लागि यो अप्सनलाई एप्लाई गरिसकेपछि तपाईँको डिभाइस चाहिँ स्विच अफ भएर रिबुट हुने गर्दछ। त्यसको लागि केही समय लाग्नेछ। अब मैले यो फन्टको साइज चाहिँ बोल्ड गराइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ पहिलाको फन्टभन्दा अहिलेको फन्ट चाहिँ केही बोल्ड भएको देख्न सक्नुहुन्छ। साथीहरू, तपाईँहरूले आइफोन सम्बन्धी केही नयाँ र केही पुराना टिप्सहरू यहाँहरूले यस भिडियोबाट थाहा पाउनुभयो। तपाईँले थाहा पाउनुभएका यी जानकारीहरूलाई आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला। भिडियो मन परेमा लाइक गरिदिनु होला। यदि तपाईँ पहिलोपटक यस च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई दबाउन नभुल्नुहोला, किनभने तपाईँले यस्तै नयाँ भिडियोको जानकारी चाहिँ बेल आइकनलाई दबाउनु भइसकेपछि नोटिफिकेसन प्राप्त गर्नुहुनेछ। हस्त साथीहरू, आइफोन सम्बन्धी केही जानकारीहरू यहाँहरूलाई सेयर गरेँ। भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा तपाईँको आफ्नो विचार, सल्लाह, सुझाव छन् भने लेखेर पठाउनुहोला। यति भन्दै आजको यस भिडियोबाट म भने बिदा चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद।